हाम्रो पार्टीले साङ्गठनिक एकीकरणको कार्यभार पुरा गर्ने उद्देश्यका निम्ति गृह कार्य गरी सुझाव प्रतिवेदन पेश गर्न स्थायी समितिले एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदललाई आजको सचिवालयको बैठकले तुरुन्तै अर्थात् भोलि नै आफ्नो अहिलेसम्मको कार्य प्रगतिको विवरणसहित प्रतिवेदन सचिवालयलाई बुझाउन निर्देशन दिएको छ। कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझाइसकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिनेछ र त्यसअनुसार नै स्थायी समितिको बैठकमा प्रस्तुत गर्नेछ। साथै स्थायी समितिको निर्देशन र पार्टीको आवश्यकता अनुसार पार्टीको राजनीतिक प्रतिवेदन तुरुन्तै प्रकाशित गर्ने र पार्टी स्थायी समितिको बैठकमा प्रस्तुत प्रतिवेदनलाई पनि अन्तिम रूप दिने काम छिटै गरिने पनि आजको बैठकले तय गरेको छ। साथसाथै आजको बैठकले भेनेजुएलाको राजनीतिक घटनाक्रमप्रति आफ्नो ध्यानाकर्षण भएको जनाउँदै त्यसबारेमा कुनै भ्रम र गलत प्रचार नगरियोस् भन्ने कुरामा ध्यान दिँदै आफ्नो दृष्टिकोण प्रष्ट पारेको छ। हालैका दिनहरूमा भेनेजुएलामा विकसित भएका राजनीतिक घटनाक्रमहरूप्रति हाम्रो पार्टीको केन्द्रीय सचिवालयको आजको बैठकको ध्यानाकर्षण भएको छ। यस पार्टीको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा कुनै अन्यल र दुविधा छैन। यस सम्बन्धमा पार्टीको दृष्टिकोण र नीतिहरू स्पष्ट र स्थिर छन्। हाम्रो पार्टी संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलका सिद्धान्तहरूप्रति सदा प्रतिबद्ध रहिआएको छ। हाम्रो पार्टी हरेक देशको सार्वभौमसत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई सम्मान गर्दछ। कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप हुन नहुने र कुनै पनि देशमा कुनै पनि प्रकारको समस्या पैदा भएमा त्यस देशका जनताले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण बाटोबाट समाधान गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। हाम्रो पार्टी विश्व शान्ति, समझदारी र समृद्धिको पक्षमा छ। अर्को बैठक कार्यदलको प्रतिवेदन भोलि प्राप्त भइसकेपछि छिटै बस्नेछ।